दर्शकवृन्द नमस्कार। म अहिले यो डुङ्गेश्वर गाउँपालिका वार्ड नम्बर 5 मा भएको जो हाम्रो गाउँपालिकाको अफिस हेर्नको लागि हामी यहाँ आएका थियौँ। यहाँको जो मनोरम दृश्यहरूलाई देख्न पाउँदा एकदम खुसी लागिरहेको छ। र हेर्नुहोस् त साथीहरू, यो चाहिँ खानीचौर पर्छ। और यसपछि यो जो पारीको जो भेग छ, यो जो देखिरहेको छ, योहरू हाम्रो यसै यो डुङ्गेश्वर गाउँपालिकाको लटाली भन्ने ठाउँ हो। र यसै गरेर हाम्रो यहाँ हामीले धेरै भ्युजहरू देख्न सक्छौँ। र यसै गरी हजुरले यहाँ हेरिरहँदाखेरि हाम्रो यो चाहिँ हाम्रो यो गाउँपालिकाको अफिस कार्यालय हो, जो कि यो डुङ्गेश्वर गाउँपालिकाको कार्यालय यो काफी एकदमै ठुलो बनाइएको छ। यहाँको भित्रको काफी सेवा सुविधाहरू छ। यसै यहाँको बिजको पाङको यो पोखरीपाटा लगायत यो डाँडा गाउँ हुँदै हामी यहाँ आइसकेका छौँ। र अहिले हामी भने यस भैरव स्थानको तर्फमा हामी जाँदैछौँ। आहा, आज एकदम घुम्न आएको है। भान्जालाई मैले एकदम त्यो पहिला पहिलाको ठाउँहरू होइन देखाउँ भनेर एकदम लिएर आएको। भान्जाले मेरो भिडियो लिँदै हुनुहुन्छ होइन। म फेरि भान्जालाई यो जो नयाँ ठाउँहरू क्या मैले देखेको सानोमा, अहिले काफी धेरै समयको बाद म यहाँ आइरहेको छु। र भान्जालाई यो ठाउँहरू मैले अगाडि देखाउँदैछु। अहिले हामी चाहिँ यो डुङ्गेश्वर गाउँपालिकामा भित्र पर्ने यो जो नारायण थान, हामी जो सानोमा हामी यहाँ यो जात्रा मनाउनको लागि आउँथ्यो, यहाँ अहिले हामी आएको छौँ। र साथसाथमा मसँग मेरो भान्जा पनि हुनुहुन्छ। अहिलेको अवस्थामा यो जो भैरवस्थान को जो जात्रा लाग्ने ठाउँ रहेछ छ होइन, त्यो कस्तो रहेछ त म हजुरलाई अवश्य देखाउनेछु। हिँड्दा हिँड्दा थकाइ लागिसक्यो होइन, एकदम टाढा रहेछ, कति टाढा रहेछ है। पहिलाको ठाउँलाई होइन, जो पहिला हामीले गएको ठाउँ होइन, एकचोटि यसो हेर्नुपर्छ त्यो ठाउँ कस्तो भयो होला भनेर एउटा कौतूहलता लागिरहेको थियो। त्यही भएर म यहाँ आएको होइन। अब हेरौँ, तर धेरै टाढा रहेछ। यो जो बाटोहरू छ नि अहिले, यो बाटोहरू बनिरहेको, यो बनेको रहेछ, एकदमै खुसी लाग्यो। पहिला त हामी एकदम यो जो बाटोहरू एकदम थिएन होइन, यो कच्ची बाटोहरू थियो, कति दुःख कष्ट गरेर हामी यहाँ आउनु पर्थ्यो। तर अहिले चाहिँ यो बाटो बनिसकेको रहेछ। गाडीमा आउँदा पनि हुन्थ्यो, तर हामीले होइन पैदलै जाउँ भनेर हामी चाहिँ आउँदैछौँ है। आउनुहोस्, हामी जाँदैछौँ। यो बाटो अब धेरै दिन भएको थियो यो नहिँडेको, अब हेरौँ कतिखेर पुगिन्छ। दर्शकवृन्द, अब हामी करिब करिब यहाँ हामी पुग्नेवाला छौँ है। हजुरहरूले अब कति मनोरम दृश्य हेर्नुहोस् त, यहाँ मिठो हावा, एकदम चिसो हावाको साथसाथमा यहाँको मनोरम दृश्यलाई देख्ने हेर्ने हो भने निकै मन नै एकदम शान्त हुन्छ। बहुत खुसी लाग्यो यहाँ आउनु पाउँदा। हाई गाइज, फाइनल्ली हामी यो जो नारायणथान भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ आएर हेर्दा यो जो दृश्यहरू जो हजुरले देखिरहनु भएको छ, यो दृश्य एउटा हाम्रो यो जात्रा यहाँको चलनअनुसार जात्रा लाग्छ होइन। र निकै मनमोहक ठाउँ छ घुम्नको लागि। र यहाँ धेरै गाउँहरूबाट, यो यसको चारो तर्फको गाउँहरूबाट यहाँ जात्राको लागि आउँछ र मनोरञ्जन गरेर जान्छ। निकै रमाइलो हुन्छ। यहाँ धेरै किसिमको प्रोग्राम कार्यक्रमहरू देखाइन्छ।
दर्शकवृन्द, यहाँ आएर मेरो यो सानो भिडियो समाप्त हुन्छ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट्स और सेयर गरिदिनुहोला। धन्यवाद।